1, 2, 3 सेट। मेरो तिनै साथीहरू भोलि फेरि भेटौँला। मसिनबाट चाहिँ हातको काम चाहिँ बाँकी। हेरेर बाई।
उकालो छ। यसो चुपाचुप चटपटे।
बस हाम्रो मलाई। ए अस्ति के हुने, अहिले त राम्रो राखेको पनि छैन नि त हामीले है। कहिले दुधमा हालेर खाने, मैले धेरै दुधमा हालेर खान्छु। ए सरी, चियामा हालेर खान्छु। आइया, फ्रिजमा राख्नुभयो भने चाहिँ टक्क पोका निस्किन्छ होइन?
तर चिया मिठो।
त्यो त हो। मेरो
ए तपाईँको त खोइ त चुप लाग्छ त यो त।
धेरै तताउनु पर्दैन, त्यतिकै घुटघुट घुट खाइदिन्छु। अब चिया बन्दै नानी त आएछैन है। मेरो पानी पानी
पानी क्या गिलास, तिनवटा गिलास निकालेको।
म लगेर गएँ बाहिर। यसको थ्रेडिङ पनि गरिदिनु पर्ने रे। मेरो पानी पानी खाएर गरिदेऊ। आमाले चिया पनि बनाएर लिएर आउनुभएछ। म चाहिँ कविताको थ्रेडिङ गर्दै थिएँ। चिया पनि सेलायो कि कुन हो मेरो यो आमा? सेलायो कि?
छैन।
ठिक रहेछ। ल कविता खाऊ। आमाको चिया त सिद्धियो, एक प्याकेट मात्रै होला अब। यो के हो? यो त ब्ल्याक होला नि, कालो चिया हो यो।
कालो चिया सिद्धियो नि।
कविताको मोबाइल त बन्द भएन र?
आमाले बन्द गर्नुभएको होला।
मैले बन्द गरेको नि एकछिन भजनलाई। तिम्रो फाइट कहिले रे?
हाम्रो 26 गते चाहिँ, फेरि 30 गतेमा सार्यो सबैलाई लिएर।
ए किन किन?
त्यो 26 गते चाहिँ दाइ दिदीहरूको मात्र हुने अरे कि।
ए तिम्रो कति केजीको हुनु पर्यो तिमी फाइट खेल्नुलाई?
म त 39।
39? तिमी अहिले कति केजी छौ त?
म 39 केजी के।
अहिले चाहिँ 39 केजी 39 छ। तिमी चाहिँ हुनु कति पर्यो त फाइट खेल्नुलाई?
म कि 35 हुनु पऱ्यो कि 40।
कि घट्नु पर्यो तिमी कि बढ्नु पर्यो एक केजी?
बढ्यो भने त ठुलोसँग खेलाउँछ नि त।
ए
जान्नेहरूसँग खेलाउँछ नि त।
अच्छा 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 अच्छा।
अलिक त्यो कम वेट भयो भने चाहिँ सानोसँग खेलाउँछ।
ए नै मालुम त, मैले कहिले कराते खेले पो थाहा हुन्छ त।
यति मालुम नै है? मैले पनि खेलेको छैन।
अनि के अरे दुईटा
आमा त कमसेकम पुऱ्याउनु जानुहुन्छ, उ गर्नुहुन्छ नि त, त्यो भएर नि।
भित्र त छिर्दिनँ नि त।
दुइटा एउटै एज भयो भने दुईजनालाई फाइट खेलाउँछ अरे, अनि एउटा मात्रै लाने अरे।
जसले जित्यो।
ल ल, अब म पनि चिया खाइसकेँ, अब रेडी हुनु पऱ्यो।
चस्मामा नटाँस्ने नि त्यो उसको त्यो टाटोले त्यो।
I'm sorry. नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। चिया पनि खाइसक्यो, अहिले मुड चल्यो भने फेरि खाइन्छ। अनि अहिले चाहिँ हाम्रो 8 बजेको छ। अब चाहिँ म फ्याक्ट्री गएर पानी लिएर राखिदिन्छु, 2 जार पानी ल्याउँछु, त्यसपछि चाहिँ निस्किन्छु। बाबुलाई पनि पुऱ्याइदिउँला भनेर एकछिन बसेको। अबदेखि चाहिँ म भिडियो चाहिँ पसलबाटै अपलोड गर्छु। घर आइपुगेको चाहिँ कहिलेकाहीँ मात्रै देखाउँछु, किनभने त्यहाँबाट 8 बजी आउँदै मलाई ढिलो हुन्छ। यहाँ एडिट गर्दा आउँदा, भिडियो त्यो लिँदा, एडिट गर्दा, हाल्दा एकदम 9 बज्छ, 9:30, कहिले 10 बज्छ, छिटो जाँदैन कहिलेकाहीँ। अनि त्यो भएर चाहिँ म अबदेखि चाहिँ पसलबाटै राख्छु, किनभने हाम्रो आज खिचेको आज नै हाल्छौँ नि त, त्यो भएर हामीलाई ढिलो हुने हो कि। आज खिचेको भोलि भयो भने त समयमा हुन्थ्यो, आजको आजै हाल्ने भएर चाहिँ हामीलाई ढिलो हुन्छ र म पसलबाटै हाल्छु, कहिले पसलबाट कहिले घरबाट, त्यही हो।
के गर्ने अब? कहाँको?
के गर्नु त, ठाउँ नभने ठाउँ निस्किनुहुन्छ।
तिमी भन न।
के?
तिमी भन न।
ठाउँ यसो टाक चुट्यो अरे। चमडा टाक।
थु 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 थु, ज्यानमा सिलाउनु हुनुहुन्छ। थु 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 थु। आइया गर न।
आइया।
थु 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 थु। कति रुपियाँ दिने त एक टाँक सिलाएको अब?
10 रुपियाँ।
10 रुपियाँ?
ऊ त्यही छ 10 रुपियाँ त। 10 रुपियाँ।
अँ, त्यो मेरो।
अरूको पैसा भएर हुन्छ, आफ्नो पैसा पो दिनु। तिम्रो गोल्ला कुत्रुकेदेखि झिकेर दिने अब मलाई 10 रुपियाँ। हस्, त्यो पन्जा सिलाएको 200 दिन्छु भनेर दिँदै दिँदैन तिमीले मलाई पैसा।
अझै पनि च्यात्दैछ।
अब त सिलाउँदैन, अब त गर्मी लाग्यो बाबु, फालिदेऊ त्यो पन्जा, अब अर्को वर्ष राम्रो किनिदिन्छु।
अब कबाडीले दिन्छु।
कबाडीलाई?
कबाडीको बच्चालाई।
त्यस्तो भन्नु हुँदैन कबाडीको बच्चालाई भनेर। यस्तो गर्नुपर्छ, राम्रो सफा राख्ने अनि एउटा झोलामा हाल्ने, अनि फोहोर लिनु आउँदाखेरिमा फोहोरको मान्छेहरूलाई दिने क्या, होइन? राम्रो गरेर फोहोरमा चाहिँ फाल्ने होइन। अनि त्यो त राम्रो छ नि त त्यो टाँक त, ए टाँक अरे पन्जा त।
भयो टाक।
ल ल छिटो रेडी हौ। मेरो त फेरि चिया, मैले अघि भन्थेँ नि फेरि चिया खान सक्छु भनेर, आमाले फेरि बनाएर ल्याइदिनु भयो।
तर चिनी चाहिँ कस्तो भयो?
ठिकै छ, चिनी जस्तो भए पनि। आमा हामी निस्क्यो हामी त। मेरो झोला, यो कामहरू ल्याएको, यो बदाम खानु भ्याएको थिएन। अब ओहो, अब खान्छु भनेको त हेलमेटले मुख ढाकेछ, के खाने अब पसल गएर खानु पऱ्यो। नानी, नानीले मेरो किच्चा, मैले नानीको। ल बाई बाई। मैले के के भनेको छु नानी है? यत्रो पोका पोकी।
कसरी अटाउने त नि?
यो म अगाडि राख्छु, यो डिक्कीमा हाल्छु। बाबुले आफ्नो ब्याग आफै बोक्छ, म त बुढो जुत्तै लाउने हो, यो सर्दीभरि यही लाउने हो।
पोख्दैन रहेछ त्यो मैले गरेको।
यो त लाउनलाई यो पन्जा त यहाँ पो राखेको रहेछ नि।
अहिले भएन भएन त्यो ऊ त्यो।
के गर्ने हौ, मसँग त सामानै बढी भयो त आज।
भएन के भएन? यता खाल्टो छैन तेरो हातपाती त्यहाँ? भात पोका त त्यहाँ पो छ त। मादल भी झुन्डाइदेऊ अब त्यहीँ।
यस्तो मादल बोक्नु पर्ने रे। ए, म त त्यो के के बेच्ने हिँडेको जस्तै छु। By by. Thank you आमा, यो चिज दिनुभएकोमा।
बाई।
बाई आमा, बाई बाई। यता हेरेर बाई। म चाहिँ पसल पुगिसकेँ। अब हिजो आधी रहेको काम गर्दैछु। आज मलाई धेरै कामहरू गर्नुपर्ने छ। अब यो चाहिँ म सिलाइहाल्छु। भित्र चाहिँ मैले सफा गरेन, बाहिर चाहिँ सफा गरिसकेँ। अरू यही सिलाउँछु, त्यसपछि चिया बनाएर खान्छु। मलाई यसलाई आधी घन्टा लाग्छ होला, यो गर्छु अनि त्यसपछि चिया बनाएर खान्छु। ल, अब चाहिँ म सबै साथीहरूको भिडियो हेर्दै सिलाउँदै गर्छु। यो बाहुला चाहिँ कस्तो बाहुला अझ क्वार्टर नापेको हामीले चाहिँ, तर यो त यो कुइनासम्म पनि बन्नु गाह्रो भएको भएर चाहिँ यहाँसम्म यति लेन्थ मात्रै आएको थियो कि। अनि यो चाहिँ मैले यो एक्स्ट्रा कपडा जोडेँ यहाँ, तर यसरी धागो ननिस्किने टाइपले जोड्नुपर्छ। जोडेँ मैले यो। अनि यो जोइन्टको माथि चाहिँ मैले यो बर्डर राखिदिएँ ठुलो खालको यो। अनि त्यसमा अनि तल्लो साइड पनि यो अब यो एउटा डिजाइनर बन्यो नि त, यसरी डिजाइन जस्तो देखियो, डिजाइनर ब्लाउज बन्ने भयो नि त। यस्तो गरेपछि त जोइन्ट जस्तो देख्दैन नि त यो। अनि यसरी लेन्थ बढाउने भए यसरी बढाउनुपर्छ। अनि भित्र पनि थाहा पाएन यो, यसरी सफा हुन्छ, भित्र पनि जोडेको जस्तो कहीँ पनि देख्दैन। अनि बाहिर पनि यस्तो राम्रो देखिन्छ यो। अब यो चाहिँ म बाउला बनाउँदैछु, अब बाउला जोड्छु अब एकछिनमा। मेरो ब्लाउज चाहिँ यो मेसिनबाट चाहिँ निस्क्यो, हातको काम त छँदैछ। अब यस्तो भएको छ बाउला। अनि यो त भयो। अनि यसको फल्सको लागि रेडी गर्छु, यहाँ त हाल्दिनँ, लगेर जान्छु घरमा भरे। अनि यो रेडी गर्छु, यो चाहिँ भयो, यो पनि हात भरे नै गर्छु। अनि यो सकाएर पनि यो पनि काटेँ, अर्को साडीको ब्लाउज काटेँ। म यो काटिसक्यो। अब चाहिँ म खाना खान्छु, त्यसपछि त्यो फल्सको त्यो रेडी गर्छु, फल्स हाल्नलाई हातको कामको लागि त्यो रेडी गर्छु। अनि यो काटिसकेँ, अनि खाना खाइसकेपछि चाहिँ यो सिलाउनु बस्छु म। त्यहाँदेखि चाहिँ 12 बजिसक्यो, भोक भोक लाग्यो आज त। मेरो यो अर्को ब्लाउज पनि रेडी भइसक्यो मेसिनबाट चाहिँ, हातको काम चाहिँ बाँकी नै छ। यो चाहिँ पछाडि यस्तो छ। मैले यो बर्डर चाहिँ यो बुट्टासँग मिलाएर राखेको छु यो चाहिँ। अनि गोल्डनै गोल्डन अर्को ब्लाउजमा पनि दुइटै उहाँको हो, अनि त्यो भएर दुइटामा गोल्डन किन हाल्ने भनेर चाहिँ यो चाहिँ मैले यसमा मिलाएर हालेको छु अगाडि फोम। अनि यसको बाउला चाहिँ यसरी सादै भयो, खास चाहिँ यसको बाउलामा यस्तो थियो, फेरि यो त झन् धेरै नै छोटो हुने भयो बाउला। अब यो बुट्टा निकालेर चाहिँ मैले त्यहाँ हालिदिन्छु, प्याच गर्छु के, प्याच माथिबाट त्यो गर्छु। अनि यो बनाए छोटो हुन्थ्यो र मैले यो चाहिँ कुइनासम्मको बाउला बनाएको छु। पछाडि गला गोलै छ, फर्मवाला हो यो। अब यो भयो, म अर्को काट्छु अब।
कस्तो छ खाजा?
यस्तो छ, खाम।
खानुस्। मिठो भएछ?
सुप।
यो फेरि आमाले बनाउनु भएको हो?
फ्रिजबाट निकाल्यो, ततायो।
मिठो भएछ आज चाउमिन?
मिठो त त्यस्तै हो।
त्यो साथी सिरियलको जस्तो भन्नु न, मिठो छ, मिठो छ, टेस्टी छ गाइस। अब म पनि खान्छु।
बच्चा लिन आएको, एकदम भिड छ, जाम लागेछ। अनि हामी त उकालो जाने, अब उकालो गएर माथिबाट आउने सजिलो। यस्तो उकालो छ। जाऊ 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 जाऊ। आज मादल बजाए त जान्यो? हँ?
बुधबार बुधबार मादल।
हो। जाइफुलहरू यो फुल गार्डन। हेर हेर, तिमीलाई कति अल्छी लागेको? ओह, यहाँको बच्चाहरू पनि निक्ल्यो। ओह। तिमीहरू के लियो अरे देखाउ त।
चुपाचुप चटपटे। अब अघाउँछ होला नि, घरमा खाजा खानु पर्दैन होला। ल भयो।
जाम जाम मस्त अन्डा। कसरी ढल्नु भयो हजुर अन्डा त है?
मेरो यो ब्लू पनि रेडी भयो ब्लाउज। यो फेरि मैले यसलाई चाहिँ यो कलरसँग मिलाएर चाहिँ यो हालेछु। यो पनि मेसिनबाट निस्क्यो, हातको काम गरेको छैन। यति भयो मेरो। अब अर्को टप्स बनाउनु पर्ने छ, त्यो बनाउनु स्टार्ट गर्छु अब म।
के तरकारी हो?
मैले यो बिहान हिजो केलाउने भनेको काउली हो, अनि बोइल गरेर आधा चाहिँ सुकाएँ होइन, यति चाहिँ बोइल गरेर राखेको छु, आलु बोइल गरेको छु। अब अहिले पछि बनाउँछु, भोलि मात्रै देखाउँछु साथीहरूलाई यो तरकारी बनाएको है।
हस्।
मेरो यो ब्लू पनि रेडी भयो ब्लाउज। यो फेरि मैले यसलाई चाहिँ यो कलरसँग मिलाएर चाहिँ यो हालेछु। यो पनि मेसिनबाट निस्क्यो, हातको काम गरेको छैन। यति भयो मेरो। अब अर्को टप्स बनाउनु पर्ने छ, त्यो बनाउनु स्टार्ट गर्छु अब म। मेरो टप्स चाहिँ पुरा बन्नु सकेन, टाइम हुन लागिसक्यो घर जाने। भिडियो एडिट गर्दा के गर्दा मेरो घर जाने टाइम भइसक्छ। म यहीँबाट भिडियो हाल्छु आज पनि। अनि यो आधी नै छ, यसलाई म अहिले सकेन भने भोलि बिहान बनाउँछु। अनि मेरो काम चाहिँ यो साडी हो, यससँग मिल्ने यो बोर्डर राख्दैछु ब्लाउजलाई मैले। यसरी पर्फेक्ट मिलेछ। यो छ एउटा, यो बनाएँ एउटा, यसको यो साडीको यो भइहाल्यो एक सेट, यसको एक सेट, यो 1 2 3 सेट रेडी भएछ। यिनीहरू चाहिँ हातको काम चाहिँ भएको छैन। अनि अब चाहिँ आजको लागि चाहिँ यति नै साथीहरू, भोलि फेरि भेटौँला अर्को भिडियोमा, अर्को भ्लगमा। लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला। भिडियो चाहिँ छोटो छोटै भइरहेछ अचेल, जस्तो भए पनि हेरिदिनु होला। म यहीँ एन्ड गर्छु पसलमै। Bye bye, good night.